साथीहरू, तपाईहरुको लागि फेरि एउटा नयाँ खुसी खबर लिएर आएको छु, किनभने फेरि एउटा कम्पनीले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनी कुन हो जसले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ निष्कासन गर्दैछ, यस कम्पनीले के कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, साथै तपाईहरुले यस कम्पनीको आइपिओ प्रति किता कतिमा खरिद गर्न सक्नुहुनेछ, साथै तपाईहरुले यस कम्पनीको आइपिओ कहिलेदेखि भर्न सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद कहिलेसम्म रहेको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरू, भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ Pratik, welcome to new IPO update. सर्वप्रथम साथीहरू, आइपिओ निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी लिउँ। आइपिओ निष्कासन गर्ने कम्पनीको नाम रहेको छ दरमखोला हाइड्रो इनर्जी लिमिटेड। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम चाहिँ लक्ष्मी सनराइज क्यापिटलले गर्दैछ भने यस कम्पनीले चाहिँ अहिले पहिलो चरणमा आफ्नो आइपिओ निष्कासन गर्दै हो। यस कम्पनीले चाहिँ अहिले आयोजना प्राविधिक स्थानीय साथै वैदेशिक रोजगारी भएका साथीहरूको लागि चाहिँ आफ्नो आइपिओ बिक्री खुला गर्दैछ। यस दरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ तपाईले प्रति किता 100 नै खरिद गर्न पाउनुहुनेछ। यस दरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ तपाईले प्रति किता 100 नै खरिद गर्न पाउनुहुनेछ। 10,30,500 किता चाहिँ आयोजना प्राविधिक स्थानीय
गुल्मी जिल्लाको मुसिकोट नगरपालिका, बागलुङ जिल्लाको गलकोट नगरपालिका र बागलुङ जिल्लाको बडीगाउँ गाउँपालिकाका स्थानीय बासिन्दाहरूले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन पाउनेछन्।
भने 2,91,150 किता चाहिँ वैदेशिक रोजगारी भएका साथीहरूले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन पाउनेछन्। यस कम्पनीको आइपिओमा चाहिँ तपाईले न्यूनतममा पनि 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 50,000 किताको लागि आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, तपाईहरुको मेन जिज्ञासा भनेको चाहिँ यस दरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको आइपिओमा चाहिँ तपाईहरुले कहिलेदेखि आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि तपाईहरुले चाहिँ यस दरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको आइपिओमा असारको 6 गतेदेखि चाहिँ यस कम्पनीको आइपिओमा तपाईहरुले आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ असारको 23 गतेसम्म रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन हुने दिनमा चाहिँ हामी यस कम्पनीको आइपिओ भर्ने लिङ्क चाहिँ हाम्रो टेलिग्राम च्यानलमा प्रोभाइड गराउनेछ। साथीहरू, तपाईले चाहिँ त्यहाँबाट सजिलैसँग यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। तपाईले अहिलेसम्म हाम्रो टेलिग्राम च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएको छौँ, तपाईले त्यहाँ गएर चाहिँ हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्न भने नबिर्सिनुहोला। साथीहरू, तपाईलाई चाहिँ यस दरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको आइपिओ डेट सम्बन्धी यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई एउटा लाइक गर्नु र तल एउटा कमेन्ट छोडिदिन, सक्दो भिडियोलाई सेयर गर्नुहोला। साथै तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला।